शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा अवस्थित एक वडा मायादेवी गाउँपालिका वडा नम्बर 2 हो। यस वडालाई कृषि, औद्योगिक, व्यापारिक, धार्मिक, पर्यटकीय एवं शैक्षिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। विभिन्न जात जाति, धर्म, सांस्कृतिक मान्ने मानिस यस वडामा बस्ने गर्दछन्। करिब 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनपछि पद बहाली गरेका जनप्रतिनिधिहरूले गरेको काम भने यस वडामा उल्लेखनीय मान्न सकिन्छ। आफूहरू जनप्रतिनिधि भएपछि जनताको हितमा कार्य सम्पादन गर्दै अघि बढेको मायादेवी गाउँपालिका वडा नम्बर 2 का वडाअध्यक्ष रामनारायण थारु बताउनुहुन्छ।
त्यो मेरो नाम रामनारायण थारु, त्यो मायादेवी गाउँपालिकाको वार्ड नम्बर 2 को वार्ड अध्यक्ष, घर मेरो तिलोरी। अब सर पहिला त यो वडा त अब यो जुन 50 सालमा काम भएको थिएन त्यो अहिले 5 सालमा हाम्रो हेराइमा भएछ। अब मात्रै हामीले भने त हुँदैन, अब जनतालाई त्यो त अब हेर्नु पर्यो कि भएछ कि भएछैन। बहुत नराम्रो अवस्थामा थियो त्यो सर, बाटो छैन, घाटो छैन, त्यो बिजुली छैन, किसानको पानीको त्यो खेतमा सिँचाइ छैन, त्यो घरमा खाने त्यो 20 फुटमा पानी खाँदै थियो मान्छे यहाँको। अहिले त हामी 200 फुट 100 फुटभन्दा ह्यान्ड पाइप गाडे छैनौँ। अब माथि जति जान्छ 200 250 त्यतिमा पानी राम्रो निकाल्नुहोस्, स्वच्छ पानी खानुहोस्। मेरो भनाइ त्यही छ सर। अहिले त्यो आएपछि अब सर मैले पनि केही जनप्रतिनिधिमा आयो, केही लक्ष्य राखेको थिएँ हामी कि त्यो कि म आएपछि केही केही गर्न मैले सोच बनाएको थिएँ कि त्यो हाम्रो वार्डमा कि बिजुली कसैले वञ्चित नहोस् कि मेरो घरमा बिजुली छैन, त्यो म गर्छु। त्यो पानी अब कसैले कि पानी छैन हामीलाई अब के खाऊँ, त्यो पनि मैले अब गरेँ सकेसम्म। सिँचाइको लागि मैले गरेको राखेको छु, अब गर्दै जान्छु, गरेछु अब अहिलेसम्म। अब पिच त सर अब मेरो बहुत लामो एरिया पर्यो, बहुत दुर्गम क्षेत्र थियो, पारी यता घोला आरी पारी पर्यो नदी, त्यही भएर मलाई त्यही अब ग्रामीण त लगभग लगभग मैले एकचोटि सबै गरिसकेछौँ जति छ मेरो वार्डमा। पिच पनि मैले अब लगभग लगभग 2 किलोमिटर 1 किलो 2-3 किलोमिटर पिच पनि मैले गरेको छु। अरू त्यो अरू लगौवा गाउँमा म पिच गरेको छु, त्यो हर्सुरीमा पनि गरेको छु, तिलोरीमा पनि गरेको छु, केही केही बाँकी छ, नै त 2-3 गाउँ भ्याइसकेछ। अब लगभग लगभग थोडो थोडो थोडा थाडा बाँकी थियो, अब त्यही हो। पारी पनि म भिलरावामा गरेछौँ, त्यो प्रसाल गरेछौँ, अहिले पनि राखेछौँ 10 लाख। त्यो महादेवा गाउँमा त्यहाँ पनि 10 लाख पहिला थियो, आयो साल पनि राखेछौँ बजेट। त्यो बनावामा कुट्टा टोला एउटा छ उसमा म गरेछु, त्यो बनावा टोला छ त्यसमा म गरेछु। यस्तै यस्तै गरेछौँ, पथरैयामा भइसकेछ। त्यो अरू यस्तै यस्तै अब त्यही हो गर्ने अब सर ओपिसी जुन गरेछौँ यही हो। अब शिक्षा अब सर अब तिलोरीमा एउटा भवन मैले आफ्नो पालामा बनाइयो, अरू जुन अब सकेसम्म त्यो टुटफुटहरू बनायो, रङ रोदन गऱ्यो, अरू जे जे आवश्यकता पऱ्यो मैले हेर्दै जान्छु अब त्यो विद्यालयको लागि पनि। अरू त्यो महादेवमा एउटा भवन बनाइयो विद्यालय आफ्नो कार्यकालमा, एउटा त्यो महादेवामा डङचावामा पनि एउटा भवन बनाइयो, समयमाई मन्दिर छ उहाँ बनायो। अब त्यो सफाइया भएको छैन, त्यो लिन्टर सबै भइसकेछ। अब हर्सुरीमा एउटा समुदायिक भवन बनाइयो। अब त्यस्तै एउटा भिलरावामा कालीमाईको मन्दिर बनाइयो, एउटा फेरि मन्दिर यहाँ बनाउन लागेको छु हर्सुरीमा, अब अहिले त तयार भएको छैन। कुट्टा गाउँमा एउटा मन्दिर बनाइयो, महादेवामा एउटा कालीको स्थान थियो त्यहाँ पनि बनाइयो। यस्तै त्यही हो सर। अब बनायो स्वास्थ्यमा सर अब हामीहरू अब उहाँलाई अब जे हामीलाई गर्न छ गरिराखेछौँ। अब भवन अहिले हाम्रो छैन स्वास्थ्यको। अब केही केही अब एक कोरोनामा भवन बनाउन सोचेको थिएँ, अब कि अब बन्न सकेन। त्यो कोरोनाकोले अब केही केही हाम्रो काम अवरुद्ध भयो। अब बनाउन त सोचेछौँ, बगैर भएन काम। अब भएन त अब के गर्ने, अब त कुरै छोडिदिनुहोस्। अब सोचेको थिएँ त्यो हाम्रो भाडामा छ स्वास्थ्य पिपरहिया भन्ने एउटा टोला छ, त्यही छ अहिले। अब सेवा सुविधा त अब जनता अब कस्तो पाउँछन् अब त जनताले बताउँछन् त मलाई बताएर त हुँदैन। खोप हामी सर, खोप हामी अब हाम्रो वार्डमा जति अब जयचोटि भने अब मैले एकदम शान्ति सम्पूर्ण मने त्यो सम्पन्न गराइयो। आफै गएर 2-3, 3-4 दिन आफै खटेर त्यो खोप बहुत यताउता अब हल्ला दङ्गा गर्न लाग्यो। अब पुलिस बोलाउनु पर्यो एक दिन, डाक्टरले मलाई भन्नुभयो। अब मलाई आफै गएर 4 दिन खटेर खोप लगाइयो। अहिले यो पालि लागेछ जुन केही भएन, आफू जति मान्छेको सबैको कार्ड बनिसक्यो, अब आफू गएर लगाइयो, केही हामीलाई आफत भएन। अहिले सकेसम्म पुगिसकेछ सर, बिजुली पुगिसकेछ। बाटो मैले मेरो जुन छ मेरो भित्र कि म पिच बनाउन सक्दैन, त्यो हर ठाउँमा गाडी पुगाउँछु। अब जहाँ मान्छे हिँड्न सकेन तहाँ अब आज ट्रक जान्छ, बस जान्छ, त त्यो त गरेछौँ सर। मैले पिच बनाउन त सकेन, त्यो फेरि गरेछु कि लगभग लगभग पुगेछ। अब कसै कसै अब त बहुत ठुलो मेरो पऱ्यो वार्ड, अब लगभग लगभग अब के कसैले आफै गराउनु भएछ, कहाँ जहाँ छैन भने यस्तो छैन कि हाम्रो घरमा छैन। 5 साल सर मलाई अब 5 साल मेरो अब भइसक्यो। अब त्यही त बोरिङ, त्यो खाने पानी, त्यो सिँचाइ त्यही त गरिराखेको छौँ। अब त्यही हो हाम्रो संस्कार जुन छ यो हाम्रो हिन्दूको। अब त्यही जहाँ मन्दिर छ अब पहिलेको भत्केको छ, अब त्यो मैले त्यही सुधार गरिदिएँ, बनाइदिएँ। अब त्यही हो सर। यो एउटा त्यो भिलरामा काली मन्दिर बनाइयो, एउटा त्यो डङचावामा समय मन्दिर बनाइयो, त्यो धर्मशाला जस्तो छ बनाइयो। अब एउटा कुट्टोमा मन्दिर बनाइयो, तिलोरीमा पनि बनाइयो। अब यस्तै यस्तै अब महादेवमा बनाइयो मन्दिर। हाम्रो जुन धर्म संस्कृति छ त्यही मैले गरेको छु। केही केही अब त सर अब धेरै त गर्न सकेन, अब सबै काम हेर्न पर्यो। एउटा मात्र त मन्दिर बनाएर त हुँदैन, अब त्यसैमा त सबै छ, बाटो बनाउन पर्छ, कहीँ अब समस्या के के आउँछ अब सबै हेर्न पर्छ हामीलाई त। जनताको त सर त अब मैले त रोजै 5 साल मैले अब सकेसम्म एकदम जिम्मेवारी छ मेरो। अब त्यो त सकेसम्म मैले त अब गरिराखेको छु सरकार, जहाँ जो बोलाउँछ अब जाने हो। अब हुन्छ कि हुँदैन त्यो त कुरा छुट्टै छ, भरे पुग्छु म, बोलाएर म पुग्छु। अब बालबालिकाको अब जनस्वास्थ्यबाट त्यो पौष्टिक अब त्यो अब जे मैले सोहा गरेँ। अब अरू जे सुविधा छ अब बालबालिकाको हाम्रो लागि जे हामी अधिकार छ सर, अब दलितको लागि अब 5-1 सालमा पैसा पाउँछन्, त्योमा हामीले जे गर्न पर्छ सिफारिस दुनियाँदारी म गर्छु। तालिम पनि गराइयो एक दुईचोटि, यो साल त सर अब छैन, यो साल अब सर छैन तालिम त्यस्तो। अब कृषिको लागि मैले त्यो बजेट छुट्याएछौँ 5-6 लाख जति त्यो बाँड्नको लागि त्यो किसानहरूको। यो पालि हाम्रो 1.5 लाख छ। अब सर सबै मिलाएर त्यो अब कृषिमा त्यो दिएछु, अरू अब कृषिमा धेरै छ। अब त्यो स्वास्थ्यको पनि केही केही गर्नुपर्छ, यस्तै यस्तै गरेछौँ। अब बाटाघाटाहरू सबै त्यसैमा सबै हेर्नुपर्छ सर, त्यही बजेटमा सबै हेर्नुपर्छ। अब हामीहरू त प्रयास गरेछौँ सर, अब त्यो पहिलाको तुलनामा त नमुनै छ सर के पहिला जस्तो छ आज 5 सालको पहिला। अब हाम्रो हाते मालोवाला त्यो निकालेको थियो डाटा, त्यो मेरो त 1 नम्बरमा परेको थियो पुरा त्यो बेला वडा काममा। अब सर त्यो त अब म कसरी भन्ने, अब जनताले त्यो त अब जनताको जान्ने कुरो त म कसरी भनिदिने। अब जनताले चाहनुहुन्छ त अब बढ्ने हो, अब चाहँदैन त के गर्ने, आफै भनेर त हुँदैन।
तपाईँहरू र कर्मचारी बिचको तालमेल कस्तो छ?
राम्रै छ सर, मान्नुहुन्छ त्यो हाम्रो त आजसम्म जति कर्म अधिकृत आयो, लेखा आयो, मेरो त्यो गाउँपालिकामा पनि मेरो केही काम अवरोध गरेन।
तपाईँले भनेको मान्नुहुन्छ कि मान्नुहुन्न?
म जे भने त्यही गरेँ। नमिल्ने कुरो मैले भन्दैन, मिल्ने कुरो कोसिस गर्छौँ। त्यो मेरो केही अवरोध आएन आजसम्म।
निर्वाचनको बेला जसरी घर दैलो हुन्थ्यो, जनप्रतिनिधि भएपछि पनि त्यसैगरी जनताको घर दैलोमा समस्या बुझ्दै अघि बढेको वडा अध्यक्षले उल्लेख गरेका छन्। फेरि आफ्नो कार्यकालमा यस वडालाई नमुना वडा बनाई छाड्ने दृढता व्यक्त गर्नुहुन्छ वडा अध्यक्ष थारूले। जबसम्म कर्मचारी र जनप्रतिनिधिको तालमेल असल हुँदैन तबसम्म जनताले प्रशासनिक क्षेत्रबाट सहज रूपमा सेवा पाउन सक्दैन। कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व कर्मचारीमा हुने गर्दछ। केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ, तर वडाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको वडा सचिव विजय कुमार यादव बताउनुहुन्छ।
सर, मेरो नाम विजय कुमार यादव, म मायादेवी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड सचिव। र अब प्रशासनिक काम त यहाँ सर धेरै छ। यहाँ अब अलि एरिया पनि ठुलै छ, त्यही भएर बढी आउँछ प्रशासनिक काम त। जस्तै नागरिकताको, जन्म दर्ताको, चार किल्ला, जग्गा नामसारी, यस्ता यस्तै धेरै किसिमको काम आउँछन्। त्यो त काम त एकदम धेरै नै छ। यहाँ सेवाग्राही त सर धेरैजसो अब जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई र चार किल्ला, जग्गा नामसारी, नागरिकता, यस्ता यस्ता खालका आउँछ सर। अब जस्तै अब हाम्रो बढीमा 15-20 मिनटसम्म सकेसम्म, धेरै भिड भयो भने त आधा घन्टा एक घन्टा पनि लाग्न सक्छ। त्यस्ता त्यस्ता काम गरेर हामी पठाएछौँ। भिड त यहाँ खुब हुन्छ सर। त्यो धेरैजसो अब आइदियो भने त्यो लाइनमा बस्नुपर्छ, टाइम लाग्छ। एक एक दिन पनि मान्छे कुरेर गएछन्, त्यो पनि काम भएछ। अहिले भिड धेरै थियो, उसको राष्ट्रिय परिचय पत्र हाम्रो बनिरहेको थियो, त्यसै जन्म दर्ता र उसको जन्म प्रमाणितको र उसको नागरिकता सिफारिसको धेरै भिड थियो त्यसमा, त्यो त एक एक दिनसम्म पनि लागेछ। अग्लेस अभिलेख त हामी सर त्यो हाम्रो दर्ता चलानी हुन्छ, त्यसैबाट इन्ट्री गरेर हामी दिइराखेछौँ।
कम्प्युटरबाट काम गर्नुहुन्छ?
कम्प्युटरबाट पनि काम भइराखेछ। जस्तै अब मालपोतको र सिफारिस दस्तुर त कम्प्युटरबाट भइराखेछ, अनलाइन सिस्टमबाट नै धेरै।
अनलाइन सिस्टमबाट?
दैनिकमा सर हाम्रो 4000 5000 जति सङ्कलन, 3000 4000 5000, कुनै कुनै दिन 10,000सम्म हामी उठाएछौँ राजस्व। हाम्रो वार्ड सदस्य, अध्यक्ष र हाम्रा सहयोगी कर्मचारीहरू सबै मिलेर काम गर्छन्। त्यो त्यस्तो केही छैन कि कसैसित नराम्रो छ। त कुनै जस्तै अब कुनै अब अलि नमिल्ने खालको छ भने सकेसम्म हामी नियम कानुन टेकेर अब त्यसको विषयमा जानकारी नभए भने हामी त्यो गाउँपालिकासम्म जान्छौँ सोध्न, यो सर यसरी यसरी छ, कसरी गर्ने, त्यो पनि त्यहाँको नीति निर्देशन अनुसार हामी काम गर्छौँ।
यो वर्ष कति बजेट यसमा यो वडामा छुट्याइएको छ?
1 करोड 50 लाख।
कुन कुन क्षेत्रमा अलि प्राथमिकता छ?
त्यो हाम्रो धेरै जसो बाटोमा छ, अलिक कृषिमा छ, अलि सर यो हाम्रो युवा लक्षित तरफ पनि छ, अलिअलि खेलकुदमा छ, कृषिमा छ, त्यस्तै त्यस्तै छ। योजना के छ अब त्यस काम गर्ने हो, अब सकेसम्म हामी बनाएर जाने हो, त्यो राम्रै हुन्छ। हामी त जनताको लागि यहाँ खटेछौँ, जनताको काम जसरी भए पनि राम्रै गरिदियो भने हामीलाई पनि जस हुन्छ। पछि गए यहाँबाट गएपछि त राम्रो मान्छन्। अब कसैलाई त हाम्रो मनसा छैन दुःख दिएर काम गर्ने हो, काम गर्ने नै पर्छ। जस्तै काम गर्नको लागि हामी यहाँ बसेछौँ, सरकारले हामीलाई त्यसैको लागि पठाएछ। कर्मचारीको त अहिले अभाव छैन, एउटा कम्प्युटर अपरेटर भइदियो भने झन् राम्रो हुन्छ।
जनप्रतिनिधिको अथक प्रयासमा हिलाम्मे बाटाहरू अहिले कालो पत्रै पिसिया ढलान भएका छन् भने स्तर उन्नति पनि भएका छन्। कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रमा यस वडामा धेरै परिवर्तन भएको छ। खासमा जनप्रतिनिधिको कार्यकालमा के कस्ता काम भयो भनेर जनतासँग हामीले सोधेका छौँ।
विश्वनाथ मुराव, मायादेवी वार्ड नम्बर 2 तिलौरी। यो वडामा खानेपानी योजना भएछ, विद्यालयको कोठाहरू भएछ, अनि के अरे सिँचाइको लागि कप्टी बोरको व्यवस्था भएछ, बाटो भएछ, अनि स्वास्थ्य भएछ, सबै भएछ हाम्रो वडामा।
सन्तुष्टि दिने खालको विकास भएको छ?
भएछ, पुरै
साँच्चै नै सिंहदरबारको अधिकार गाउँ गाउँमा भएको यी जनप्रतिनिधि गरेका छन् कि गरेका छैनन्?
गरेछन्।
समस्या बुझ्न यहाँहरूको घर दैलोमा आउनुहुन्छ न?
आउनुहुन्छ। अब अरू समस्या त छैन, त्यही अब बाटोको नाली मात्रै बने छैन यो हाम्रो गाउँ गाउँमा। अब आउने चुनाव भएपछि नालीको व्यवस्था हुन्छ।
राजाराम यादव, ठेगाना तिलौरी, मायादेवी हो। काम त पाइप भइल बा, सड़क बनते बा और काम तो होते बा जौन होता।
और
केहू नाई मने ई बा कि ई काम नाई होता, सब काम होते बा।
काम तो एकदम ठीक ठीक होता।
चित्त बुझ्दो काम नै हो।
हाँ, चित बुझल बा, ई बात नाई बा।
समस्या बुझ्न आउनुहुन्छ न?
हाँ, यहाँ आउँछन् नि, केही समस्या पऱ्यो भने गाउँमै छन्, तुरन्तै पुगिहाल्छन्।
वडा अध्यक्षहरू
नयन ज्योति तिलोरी मायादेवी।
दुई
काम त कुल ठीक बा। बाटो बन गइल बा, स्कूल बन गइल बा, और का बोला पाइप साइप दुनियादारी हो गइल बा।
सब कुछ ठिक बा?
हाँ, सब कुछ ठीक बा।
चित्त बुझ्दो काम नै बा?
नाही, चित्त बुझा गइल बा। हाँ, अच्छा से चित्त बुझल बा।
ठीक। हस्।
मायादेवी 2 तिलौरी।
कुन कुन काम बा?
ए सर, यहाँ त त्यो कालो पत्रो पनि भयो, यहाँ ढलान पनि भयो, अनि बोर पनि भयो, कप्टी बोर, अनि पाइप पनि भयो। यहाँ सबै काम एकदम भइरहेछ क्या। स्कुल पनि बन्यो। यहाँ केही समस्या छैन सर। यहाँ जे भएछ एकदम बहुत राम्रो भएछ।
स्वास्थ्य चौकी पनि भएछ।
जनताहरू कतिको घर दैलो,
जनताहरू एकदम खुसी छन्।
जनप्रतिनिधि कतिको समस्या बुझ्दै आउनुहुन्छ?
ए सर, एकदम आउँछन्, त्यो त बुझ्न आउँछन् एकदम तुरन्तै, के भए पनि तुरन्तै आउँछन्। केही समस्या छैन सर, यहाँ हाम्रो दुईमा त केही समस्यै छैन।
मेरो नाम सिद्धु कुर्मी, ठेगाना तिलौरी वार्ड नम्बर 2। यहाँ हाम्रो सब काम भइरहेछ सर, हामीलाई केही समस्या छैन। हाम्रो केही समस्या पऱ्यो भने हाम्रो प्रतिनिधि आउँछन्, हेल्प गर्छन्। अरू सब मतलब काम त तपाईँले पनि हेर्नुभएको छ, यहाँ सब काम भइरहेछ, केही समस्या छैन हामीलाई। पहिला त हामी बहुत समस्यामा थियौँ, तर अहिले केही समस्यामा छैनौँ हामी।
जस्तै के के काम भएको देख्नु भएको छ?
अहिले त बाटो बनिरहेछ, नाली झाली बनिरहेछ, पाइपहरू छ, अरू सब सुविधा छ, केही समस्या छैन हामीलाई। स्कुल पनि हाम्रो बनेकै छ, स्वास्थ्य चौकी छ। अब हाम्रो प्रतिनिधि हामीलाई केही समस्या भयो भने हाम्रो प्रतिनिधि आउँछन् हामीलाई सोध्न, के समस्या छ कि छैन, हम तुरुन्तै आउँछन्, एकचोटि भने तुरुन्तै आउँछन्, केही समस्या हुँदैन हामीलाई।
काम त जौन होता तौन बढ़िया होता। सड़क बनता, पाइप लगाता, जैसन जैसन जे मांग करता बढ़िया होता।
और समस्या कुन भी नहीं बा?
नहीं, समस्या तो ठीक ठीक चलता।
विपद।
ठेगाना?
ठेगाना तिलौरी।
कौन कौन काम भइल बा यहाँ?
सब सड़क उड़क सब बनत बा, पाइप लगल बा, स्कूल बनल बा।
और कुन कुछ भी समस्या नहीं बा का?
ना समस्या नहीं।
कोमल अहिर तिलौरी। कुल काम भइल बा, अको काम बाकी नहीं बा। अरे सड़क बनी गईल, पाइप घर घर होई गईल, दू दू तीन तीन ठौरा बोरिंग घर खेते खेते होई गईल, नाली अब बने के ऊ बात अब ऐसा समस्या कौन बा? स्कूल बनी गईल बा।
कुछ भी नहीं समस्या बा?
कुछ नहीं समस्या बा,
सब ठीक ठाक।
हमन के भैंस आवत जाते हैं झूरे झूरे तो हमन के समस्या बा। अब कनई में से नड़िया गईल, पक्की पर रेंगत हिन।
राजाराम चौधरी, मायादेवी 2, हरसिउरी। यह वडा में सड़क निर्माण, धर्मशाला निर्माण, मंदिर निर्माण यह हो।
और
और तो पहले के ही कुल सब हो।
कुछ भी समस्या नहीं बा क्या?
नहीं।
नमस्कार, मेरो नाम अनिरुद्ध जयसवाल हो। मायादेवी गाउँपालिका वार्ड नम्बर 2 हरसिउरी निवासी। हाम्रो गाउँमा विकास योजनाहरूको काम धेरै भएको छ, जस्तै धर्मशाला निर्माण, बाटो निर्माण, मन्दिर निर्माण, अनि उहाँ समय माइथानमा तारबारको काम पनि भइराखेको छ। अहिले विकास योजना गर्दाखेरि हाम्रो अध्यक्षज्यू र उहाँ सचिव र उहाँ सदस्य जुन छन् उहाँहरूले धेरै काम राम्रो गरेका छन्। विकास योजना सबै गाउँमा बराबर भएको छ। जतिवटा गाउँपालिका वडा कार्यालयहरू छन् र त्यो मायादेवी गाउँपालिका वडाहरू छन्, सबैमा विकास राम्रो भएको छ।
उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने पहिला हाम्रो गाउँमा यति विकास भएको थिएन जति अहिले यो 5 वर्षमा भएको छ।
रामदास शाही। हाँ, ठीक बा।
ठेगाना आपन घर कहाँ बा?
यही हो।
वडा नम्बर कौन कौन काम आइल बाबा
2। ये गाँव वाला में अब वड़ा का काम यह हो, अब जौन करतीन बनल वो जितना काम आवा तो उतना सब करते जाता ना कर्मचारी लोग।
वडा में? बढ़िया बा का बाटोघाटो बनल बा नहीं?
हाँ हाँ, गाँव में विकास यही हो, बाटो बनाता। हाँ, बनल या फिर बनता बा, यह कुल हो विकास, तो ये कुल होता जात बा।
और चित्त बुझ्दो काम होइल बा।
हाँ।
मेरो शुभ नाम रामचन्द्र पासी, मायादेवी 2, गाउँ अग्लगौँ। यो वडामा काम त धेरै भएछ। जति वडा अध्यक्षको चाहना थियो त्यति काम त लगभग लगभग भइसकेछ। अब 5 सालको कार्यकालमा काम त धेरै भएछ।
के के काम भएको देख्नुहुन्छ?
अब हाम्रो गाउँमा त 100वटा घर छ, 70-75वटा पाइप धारा भइसकेछ। सिँचाइ बोर लगभग लगभग 20-22वटा भइसकेछ। अब हाम्रो अर्को टोलामा त ढलान सबै भइसकेछ। हाम्रो गाउँ हाम्रो अर्को टोलामा नालीको बजेट हाल्नु भएछ, यो साल आधा त भइसकेछ, भित्र ढलान पनि भइसकेछ। अब नालीको काम छ, अब 2-3 दिनपछि सुरु हुन्छ त्यो काम। हेम पाइप थियो 2-4 जनाको, आउने जाउने बाटो गाह्रो थियो, त्यो पनि भइसक्यो। एउटा अर्को सडक थियो नयाँ, त्यो पनि बनिसकेछ।
भनेको 5 वर्षमा धेरै काम भएको छ, त्यो सन्तुष्टि छ?
धेरै सन्तुष्टि धेरै छ, धेरै काम भइसकेछ।
समस्या बुझ्न कतिको आउनुहुन्छ वडा अध्यक्षहरू, वडा सदस्यहरू?
अब जसको समस्या पर्छ कहिले जहिले पनि बोलाउनुहुन्छ, वार्ड अध्यक्ष अनि सदस्य दुइटै पहुँच्छन् त्यहाँ त।
यहाँ वडामा आइसके पछाडि प्रशासनिकबाट छिटै काम पाइन्छ?
पाइन्छ काम।
त्यस्तो कुनै त्यस्तो समस्या छैन?
छैन, छैन, कोही विवाद छैन यहाँ कामको बारेमा केही विवाद छैन।
पटवारी मल्ला, ठेगाना कलिकाली। अब यहाँ त काम ठीके भइल बा, ढेर भइल बा। बिजली योजना होई गइल बा। औरो काम जौन बा, पानी वाला व्यवस्था होई गइल बा।
बाटोघाटो नै भयो का?
हैं?
बाटोघाटो
हाँ, बाटो घाटो मनो भइल बा।
चित्त बुझ्दै काम होइल बा का?
हाँ।
रामचन्द्र यादव पकडी हो। अब के के काम सबै त भएछ यहाँ त।
जस्तै
अब लाइन पनि गएछ, अब बाटो पनि त बनेछ।
और
अरू अब के नगरता उगरता के अथु भएछ, बनेछ सिफारिस।
अन्य स्थानीय तहभन्दा यस वडामा साँच्चैकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना वडा बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।